नारी हुँ जो जन्मदा ताली बज्दैन, म महिला हुँ जो बढ्दा चुली छुन्दैन, र म त्यो केटी हुँ जसलाई शोषण पर्दा गाली चल्दैन।
समाज त्यो तिम्रो नजर, उस्तै हुन् नारी उस्तै अनि पुरुष पनि। लिएर आउनु छ समानता हामी एक बनी, लिएर आउनु छ समानता हामी एक बनी।
लैङ्गिक समानताको बलियो आधार, सिर्जनात्मक प्रविधिमा महिलाको पहुँचको विस्तार।
देशी विदेशीको क्रान्तिको आन्दोलनमा यदि महिला र पुरुषले समान भएर बन्दुक हतियार बोकेर कमरेड मिलेर गएर क्रान्ति नगरेको भए हाम्रो देशले क्रान्तिको उज्यालो कहिले पनि देख्न सक्दैनथ्यो। लैङ्गिक समानताको एउटा बलियो उदाहरण यहाँ रहेको छ।
म नारी हुँ जो जन्मदा ताली बज्दैन, म महिला हुँ जो बढ्दा चुली छुन्दैन, र म त्यो केटी हुँ जसलाई शोषण पर्दा गाली चल्दैन। आदरणीय सभाका सभाध्यक्षज्यू, निर्णायक मञ्च, गुरुवर्ग एवं मेरा प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा स्वीकार्नुहोस् म ग्रीष्मा रायमाझीको तर्फबाट हार्दिक नमस्कार। सौन्दर्यकी खानी, सहनशीलताकी रानी, पीडाले भाला बनेर घोचिदिए पनि खै कस्तो मुस्कुराउने उनको बानी। हो, म त्यही समाजमा हुर्किएकी हुँ जहाँ छोरा जन्मदा मासु पाक्छ, मासु भात पाक्छ र छोरी जन्मदा ढिँडो पाक्छ, जहाँ छोरा जन्मदा बढाइको ओइलो लाग्छ र छोरी जन्मदा ए छोरी पो भनी नाक खुम्च्याइन्छ, छोरा जन्मदा हुरुक्क होइन्छ, छोरी जन्मदा धुरुक्क होइन्छ। मलाई यदि समाज परिवर्तन हुन्छ भने त्यो महिलाबाट हुन सक्दैन र महोदय। यदि महिला र पुरुष एउटै हो भने महिलाको पुरुषको लागि चाहिँ एउटा सिङ्गो घर र त्यही घरमा महिला नअट्ने भएर छाउगोठ बनेको हो महोदय। राज्यले महिलाको लागि भनेर 33% कोटा छुट्याएको छ, महिलाकै लागि भनेर राहत कोटाहरू छुट्याएको छ। ए बाबा, महिलाका लागि राहत नछुट्याऊ, महिलाका लागि त अवसर छुट्याऊ, जस कारणले ऊ सामान्य महिलाबाट राष्ट्रपति हुन सकुन्। यदि महिला र पुरुष बराबर हो भने पुरुषको सफलताको पछाडि महिलाको हात हुन्छ अरे, के महिलाको सफलताको पछाडि पुरुषको हात हुन सक्दैन महोदय? यदि महिलाले आफ्नो घर थर आफ्नो सबै कुरा छाडेर आफ्नो नयाँ जिन्दगी सुरुवात गर्छिन्, त्यही कुरा पुरुषले किन गर्दैन महोदय? अनि म सम्झन्छु त्यो दिन जब बाटोमा हिँड्दा हिँड्दै एउटी आमा आएर, नानी तिमी त मेरी छोरी जस्तै देखिँदिरहेछौ नि रे। मैले भने म अचम्ममा परेँ, म बोल्न नपाई उहाँले बोलिहाल्नुभयो, मेरी छोरी त मरिसकी, म पनि के भएकी होला? मैले भने के भएर? उहाँले भन्नुभयो बलात्कार भएर। म निशब्द भएँ। अनि भन्नुहुन्थ्यो यदि मैले केही सिप सिकेकी भए म आज मेरो लागि आज काम पनि हुन्थ्यो, दाम पनि हुन्थ्यो, मलाई भुल्ने बाटो हुन्थ्यो, तर आज मसँग त उसलाई सम्झेर रुने बाहेक कुनै चारा छैन। तब महसुस भयो ऊ पनि एउटा नारी थिइन्, म पनि र उहाँको छोरी पनि। यदि त्यही दिन मलाई पर्यो भने म के गर्छु, मेरा दिन के होला? मैले पनि त केही सिप सिकिनँ। त्यही भएर एउटी महिलाका लागि सिप सिकाउन निकै नै जरुरी रहेछ। तब मलाई महसुस भयो, जबसम्म पढ्दैन तबसम्म थाहा हुँदैन, दुःख पर्दा नआत्तिनु, सुख पर्दा नमातिनु त भनेको हामी सबैलाई थाहा नै छ। तपाईँहरू समक्ष एउटा प्रश्न राख्न चाहन्छु, एउटा वैज्ञानिकको नाम सम्झनुहोस् त। पक्कै पनि सबैको दिमागमा अल्बर्ट आइन्स्टाइन र सर आइजक न्युटन त आयो नि, पक्कै आयो होला। तर म्याडम क्युरीको नाम आयो, रोजलिन फ्रेङ्कलिनको नाम आयो? आएन। सबै क्षेत्रमा महिला पुरुष, कुनै क्षेत्रलाई महिला र पुरुष भनेर भेदभाव गरिएको छैन, तर पनि हाम्रो व्यवहारमा भने त्यो छ। महिला सशक्तिकरणका बारेमा किन हामी मार्च 8 का दिन मात्र बोल्ने त? किन हामी आज एक दिन मात्र बोल्ने, भोलि एक दिन मात्र बोल्ने? हामी कुनै दिन होइन, हरेक दिन बोल्न जरुरी छ। अब पनि हामीले कानमा कपास कोचेर बस्नु हुँदैन। मैले पढेकी छु, मैले बुझेकी छु, अहिले नलागे कहिले गर्ने, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने लाग्न जरुरी छ। यदि एउटा महिला लगनशील र विवेकशील भए पनि कोही महिषासुर आएर म लैङ्गिक असमानता गर्छु भन्दाखेरि तैँले गर्न सक्दैनस् भनेर एउटा महिला उठ्न जरुरी छ। एउटी महिलाले अटो चलाउँछ भने पछाडिबाट 10जना ताली बजाउन पुग्छ, ओहो देखिस् महिलाले अटो चलाएको।
के त्यो महिलाले गर्न नसक्ने काम हो? यसलाई सशक्तिकरण भन्ने कि विभेदीकरण? हामी पनि एउटा देशमा एउटा मात्र अनुराधा कोइराला होइन, एउटा मात्र झमककुमारीको होइन, 10,000वटा झमककुमारी जन्मिन जरुरी छ। महिला सशक्तिकरण किन गर्ने भनेर सोध्नुहोस् त, म भनिदिन्छु। म त्यसको जवाफ हजारवटा बुँदामा दिन्छु। यही मेरो कृति हजारवटा होइन, करोडवटा बुँदामा दिन्छु। अनि सायद साँच्ची महिला त देवी हुन्, त्यसैले त पैसा चाहिँदा लक्ष्मी पुजिन्छ, विद्या चाहिँदा सरस्वती। त्यही महिलालाई असमानता भयो भने त्यही महिला दुर्गा देवी बन्न सक्छिन्। अधिकारका छाया, परिवारका माया पाएको भए परिवर्तनका लय त मेरो नारीमा नि बग्छ, मेरा कलमले नि इतिहास रच्न सक्छ भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय नेपाल, जय नारी।
समाज त्यो तिम्रो नजर, उस्तै हुन् नारी, उस्तै अनि पुरुष पनि। लिएर आउनु छ समानता, हामी एक बनी, लिएर आउनु छ समानता, हामी एक बनी। आदरणीय सभाका सभापति महोदय, अतिथि महानुभावहरू, गुरुवर्ग, निष्पक्ष निर्णायक तथा यहाँ उपस्थित सम्पूर्णमा स्वीकार्नुहोस् म सजना रिजालको तर्फबाट हार्दिक हार्दिक अभिवादन। आज आयोजित यस बक्तृत्वकला प्रतियोगिताको शीर्षक लैङ्गिक समानताको बलियो आधार सिर्जनात्मक प्रविधिमा महिलाको पहुँच विषयमा आफ्ना भनाइहरू राख्न म सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। समस्त जगतमा यदि नारीको अस्तित्व नै नरहने हो भने यो विशाल विश्व केवल शुष्क रुख झैँ निर्जीव काठ बन्न पुग्थ्यो। तर पनि महिलालाई गरिने व्यवहार अनि दुर्व्यवहार छुट्टै। सायद महिलाहरूले पुरुषहरूलाई उनीहरूले गर्ने अभिरुचि अनि सहभागितामा कहिले प्रश्न चिन्ह नउठाएका कारण आज लैङ्गिक समानताको बारेमा आवाज उठाउनु परेको हो। जसरी एक हातले मात्र ताली बज्दैन, त्यसरी महिला र पुरुष दुवै बिना कुनै पनि देशको विकास अनि प्रगति हुँदैन। महिला र पुरुष दुवैको सहकार्यकै कारण आज विश्वले नयाँ रूप लिएको हो। महिला र पुरुष दुवैको जनसङ्ख्या बराबरी भए पनि महिलाको उपस्थिति र पहुँच, महिलाको उपस्थिति, प्रतिनिधित्व अनि पहुँचमा एकदमै कमजोर देखिएको छ। विगतमा उठाएका आवाजका कारण र आन्दोलनका कारण केही हदसम्म महिलालाई गरिने व्यवहारमा परिवर्तन देखियो, तर लैङ्गिक समानता कहिल्यै देखिएन। लैङ्गिक समानता हिजोको मात्र आवश्यकता नभएर आज पनि त्यतिकै आवश्यक छ। लैङ्गिक समानता भन्नाले महिला र पुरुष दुवैलाई जेमा पनि जहाँ पनि बराबरी रूपमा हेर्नुपर्छ भन्ने मान्यता राख्छ, तर यो केवल परिभाषामा मात्र सीमित रहन पुग्यो, न त व्यवहारमा देखियो न त कुनै समाजमा देखियो। महिला र पुरुष दुवैलाई बराबर मान्नुपर्छ, तर यो कहिले पनि समाजमा लागू भएन। शिक्षाले प्रभाव पारेको ठाउँमा केही हदसम्म परिवर्तन देखियो, तर गाउँमा महिलाहरूले शिक्षा समेत आर्जन गर्न सकेका छैनन्। छोरीले पढ्ने होइन, छोरीले घरको काम जान्ने हो भन्ने मानसिकताकै कारण आज समाजमा लैङ्गिक विभेदको सिर्जना भएको हो, लैङ्गिक विभेदको सिर्जना भएको हो। आजको युग भनेको विज्ञान र प्रविधिको युग हो महोदय, र यो युगमा सिर्जनात्मक प्रविधिको पहुँचकै कारण समाजमा लैङ्गिक समानता लिएर आउन सकिन्छ। आज प्रविधिकै कारण एउटी महिलाले आफूले भोगेको अत्याचारका बारेमा आवाज उठाउन सक्छिन् अनि त्यो आवाज सुनेर अन्य महिलाहरूले आफ्नो अधिकारको लागि आवाज उठाउन सक्छन्। यसरी समाजमा लैङ्गिक समानताको विकास गर्न सकिन्छ। लैङ्गिक प्रविधिको माध्यमबाट महिलाहरूले शिक्षा आर्जन गर्न सकिन्छ। भनिन्छ एउटी महिला शिक्षित भए पुरा परिवार शिक्षित हुन्छ अरे। अब आफै अनुमान गरौँ, यदि सबै महिला शिक्षित भए के लैङ्गिक विभेद अझै समाजमा देखिएला त? पक्कै पनि देखिँदैन। शिक्षाको भनिन्छ शिक्षाले अन्धकारमा पनि ज्योति लिएर आउँछ अरे। अब अनि सिर्जनात्मक प्रविधिमा पहुँच पुगे महिला लैङ्गिक समानता, तर लैङ्गिक समानता प्राप्त गर्न प्रविधिको पहुँच मात्र भएर हुँदैन महोदय, त्यसलाई उपयोग गर्ने क्षमताको पनि विकास हुनु जरुरी छ। अहिले अवसर त छन्, तर महिलाहरूमा क्षमता छैनन् र क्षमताको विकास गर्ने एकमात्र माध्यम भनेको प्रविधि हो। आज सिर्जनात्मक प्रविधिकै कारण महिलाहरूमा आत्मबल मात्र नभएर महिलाहरूमा सशक्तिकरणको पनि विकास भएको छ। महिलाहरूमा महिला सिर्जनात्मक प्रविधिको पहुँचले महिलाहरूमा अवसर सशक्तिकरण मात्र नभएर यसले उनीहरूको आत्मबलमा सकारात्मक प्रभाव पार्दै अभिव्यक्त स्वतन्त्रतामा पनि सकारात्मक प्रभाव पारेको छ। आज 21औं शताब्दीमा आइपुग्दा पनि जम्मा महिला पुरुषको तुलनामा जम्मा 25% महिलाले इन्टरनेट अनि 37% महिलाले आफ्नै मोबाइलको प्रयोग गरेको भेटिन्छ, जबकि अहिले विश्व नै मोबाइलमा छ। अनि प्रविधिको प्रयोगमा पनि यति धेरै असमानता, सायद यसकै कारण महिलाहरूले कम अवसर प्राप्त गर्ने गर्दछन्। त्यसैले आजको यो प्रविधिको युगमा हामीले सिर्जनात्मक प्रविधिकै पहुँचबाट समाजमा लैङ्गिक समानता देख्न सकिनेछ। अन्त्यमा हो, म बदलेको हेर्न चाहन्छु यो समाज, जहाँ नारीलाई कुनै घरको चार भित्तामा थुनेर नराखियोस्, अवसरका निमित्त भौतारिँदै हिँड्न नपरोस्, समाज समान होस्, अधिकार र स्तर सिर्जनात्मक प्रविधिको पहुँच नै हो यसको आधार हो। म बदलेको हेर्न चाहन्छु र पुग्न चाहन्छु समानताको गन्तव्यमा। धन्यवाद।
शुभ प्रभात। यस गरिमय सभाका आदरणीय सभापतिज्यू, निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथिज्यू, अतिथिगण, सम्पूर्ण श्रोतागण, गुरुवर्ग तथा यस वक्तृत्व कला जित्ने अभिलाषा बोकी आउनुभएका सम्पूर्ण प्रतिस्पर्धा मित्रहरूलाई मेरो सादर प्रणाम। म जेनिसा कार्की, हाइल्यान्ड अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालयको तर्फबाट यस वक्तृत्व कलामा प्रतिस्पर्धा गर्न आएकी छु। मलाई यस सुनौलो अवसर प्रदान गरिदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई हृदयदेखि नै धन्यवाद ज्ञापन गरी म यस वक्तृत्व कलाको शीर्षकमा आफ्नो छोटो तर्क प्रस्तुत गर्दैछु। लैङ्गिक समानताको बलियो आधार, सिर्जनात्मक प्रविधिमा महिलाको पहुँचको विस्तार। यो शीर्षक सुन्दा नै यसमा व्यापक बहस हुनु जरुरी छ जस्तो महसुस हुन्छ। सर्वप्रथम त हामीले लैङ्गिक समानता र सिर्जनात्मक प्रविधि भनेको के हो बुझ्नु आवश्यक छ। लैङ्गिक समानता भनेको पुरुष, महिला वा अन्य अल्पसङ्ख्यक व्यक्तिलाई सामाजिक, आर्थिक, प्राविधिक सबै क्षेत्रमा बराबर जिम्मेवारी र पहुँचको अवस्था कायम गर्नु हो। त्यसै गरी सिर्जनात्मक प्रविधि भनेको वैज्ञानिकहरूले खोज र अनुसन्धान गरी मानव सभ्यतालाई अगाडि बढाउन निर्माण गरेको प्रविधि हो। अझै अगाडि बढौँ। महिला वा पुरुष भएर जन्मनु न त कसैको लागि वरदान न अभिशाप। यो त केवल प्रकृतिको सृष्टि मात्रै होइन र? तर आज नेपाली समाज र यता मानव समाजमा महिला भएर जन्मनुलाई अभिशापको रूपमा लिई भेदभावको खाडल निर्माण गरिएको छ। जुन महिला बिना पुरुष वर्गको सृष्टि नै हुने थिएन, आज त्यही महिला वर्ग पिछाडिएका छन्। इतिहासको पाना पल्टाएर हेर्ने हो भने दुःख लाग्छ। कठै ती पुरुष वर्गका लागि सती जाँदा महिलाहरूले सहेको पीडा र अहिले पनि छौपडी प्रथा, एसिड आक्रमण, यौन हिंसा, घरेलु हिंसा जस्ता पीडाहरू सहेरै बसिरहेका छन् महिलाहरूले। आखिर कहिलेसम्म चाहिँ यो नेपाली समाज, आखिर कहिलेसम्म चाहिँ यो मानव समाजले महिलाहरूलाई यस्तै पीडा सहेर राखिरहने? कहिले चाहिँ समाजले महिलाहरूलाई अगाडि बढ्न देला त? पुरुषहरू भने अन्तरिक्षमा पुगेर आइसके, चन्द्रमामा टेकेर आइसके, तर महिला भने बालबच्चाको स्याहार सुसार र घरेलु कामबाट उम्केकै छैनन्। झनै महिला वर्गलाई त प्राविधिक ज्ञान र शिक्षाबाट शिक्षा दिनुपर्ने होइन र, तर उनीहरूलाई वञ्चित गरिएको छ। एउटा महिलालाई त झनै प्राविधिक ज्ञान दिनुपर्ने, किनभने भनिन्छ नि एउटा पुरुषलाई शिक्षित गरे मात्र एउटा व्यक्ति शिक्षित हुन्छ, तर एउटा महिलालाई शिक्षा दिए पुरै घर परिवार शिक्षित हुन्छ। महिलालाई प्राविधिक ज्ञान र त्यो अवसर दिए, आफूमा भएको क्षमता उजागर गर्ने मौका दिएमा महिलाले के चाहिँ गर्न नसक्लिन् त? हो, पुरुषभन्दा शारीरिक रूपमा थोरै कमजोर होलिन् महिला, तर यसले गर्दा उनीहरूको मनोबलमा शङ्का गर्नु केवल मूर्खता मात्रै हो। आज महिलाहरूमा प्रविधिको पहुँच नहुनाको कारण पुरै मानव जातिले नै धेरै असरहरू भोगिरहेका छन्। यौनिक सम्पर्क राख्दा महिलाहरूमा महिलाहरूले सुरक्षा नअपनाउनको कारण जनसङ्ख्या वृद्धि भइरहेको छ। आमा र बच्चाको मृत्युदर बढिरहेको छ। प्राविधिक क्षेत्रहरूमा इन्जिनियरिङ क्षेत्र भयो, अन्तरिक्ष क्षेत्र, सबैमा पुरुषभन्दा महिलालाई कम अवसर दिइन्छ। आज महिलाले प्रयोग गर्ने मोबाइल, इन्टरनेट, महिनावारीमा प्रयोग गर्ने प्याड पनि पुरुषले नै निर्मित गरेका हुन्। के महिलालाई अब पनि प्रविधिमा पहुँच हुनु आवश्यकता देखिँदैन त? श्रद्धेय महानुभावहरू, अन्त्यतः हामीले जसरी छौपडी प्रथा, सती प्रथाहरूलाई पछाडि पार्दै र महिलालाई अगाडि सार्दै 21औं शताब्दीमा आइपुगेका छौँ, यसरी नै अघि बढ्दै जानुपर्छ। इन्टरनेट र भित्तामा मात्र सीमित लैङ्गिक समानताका खोक्रा नाराहरूलाई हटाउनुपर्छ। केवल किताबको पानामा मात्र होइन, नारीहरूका हरेक पाइलामा समानताको प्रावधान झल्काउनु पर्छ भन्दै म आफ्नो भनाइ यही टुङ्ग्याउँछु र सम्पूर्ण महानुभावहरूलाई भोलि नारी दिवसको अवसर भएकोमा शुभकामना प्रदान गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद उत्कर्षज्यू। आजको यस सभाको सभाध्यक्ष महोदय, निर्णायक मण्डलका आदरणीय व्यक्तित्वज्यूहरू तथा पाल्नुभएका सम्पूर्ण महिला तथा सज्जनवृन्दहरूमाझ म पूरब बन्जाराको हार्दिक अभिवादन तथा नमस्कार स्वीकार्नुहोस्। आज मिति 2079 साल 11 महिना 23 गते मङ्गलबारको दिन यस नगरपालिकाले आयोजन गरेको बक्तृत्वकला प्रतियोगिता शीर्षक लैङ्गिक समानताको बलियो आधार सिर्जनात्मक प्रविधिमा महिला पहुँचको विस्तारमा म मेरो केही भनाइहरू राख्न गइरहेको छु। लैङ्गिक समानता भनेको के हो त? लैङ्गिक समानता भनेको स्त्रीलिङ्ग, पुल्लिङ्ग, तेस्रो लिङ्ग सबै लिङ्गहरूलाई एउटै व्यवहार गर्ने, उनीहरूको पहुँच, उनीहरूको प्रतिनिधित्व, उनीहरूको उपस्थिति पनि एउटै रहेकोलाई हामीले लैङ्गिक समानता भन्न सक्दछौँ। तर लैङ्गिक समानता भयो भने राम राज्यको कल्पना गर्न सकिन्छ। कसरी राम राज्यको कल्पना गर्न सकिन्छ भन्दाखेरि हामीहरूलाई इतिहास पल्टाएर हेरौँ। 62-63 सालको क्रान्तिको आन्दोलन त सबैलाई थाहा होला, थाहा छ है। 62-63को क्रान्तिको आन्दोलनमा यदि महिला र पुरुषले समान भएर बन्दुक हतियार बोकेर कमरेड मिलेर गएर क्रान्ति नगरेको भए हाम्रो देशले क्रान्तिको उज्यालो कहिले पनि देख्न सक्दैनथ्यो। लैङ्गिक समानताको एउटा बलियो उदाहरण यहाँ रहेको छ। महोदय, हाम्रो देशमा लैङ्गिक समानता छ, तर पनि महिला वर्गहरू पछाडिएको छन्। किन त? हाम्रो देशको समान संविधानलाई साष्टाङ्ग दण्डवत प्रणाम गर्नुपर्छ। हाम्रो देशको संविधान समानताको लागि होइन, समतामूलक रहेको छ। तर पनि अवसर भए पनि, हाम्रो देशमा अवसर भए पनि उपस्थिति नारीहरूको रहेको छैन। उपस्थिति किन रहेको छैन भन्दाखेरि हाम्रो समाज यस्तो रहेको छ। हेर आमे, मेरो त चारवटा छोरा जन्मे, चारवटा छोरा कति सम्पत्ति कमाउन् मेरो छोराहरूले भनेर भनिन्छ भने यता आमाले चा बाया गाडी नबस, त छोरा नहुने भएछिस् त पढ सकिन्छस्, चा हेर सुसुला हेर यस्तो छोरी हुन्छ फ्याँक्दै बरु रहेको छ। आमाको मुखबाट त्यस्तो सुन्दाखेरि नारीहरूको मनमा कति चोट पुगेको होला भन्नुहोस् त महोदय, पुगेको छ नि चोट। त्यस्तो समाज रहेको छ। अब यो समाजलाई हटाउने कसरी त? नारीहरूलाई शिक्षित बनाएर। नारीहरूलाई शिक्षित बनाउने कसरी? सिर्जनात्मक प्रविधिको प्रयोगले। सिर्जनात्मक प्रविधिको प्रयोग अब कसरी गर्न सकिन्छ त भन्दाखेरि मोबाइल इन्टरनेटको प्रयोगले हामीहरू भिडियो हेर्छौँ नि इन्टरनेटमा घरमा बसेर भिडियो हेर्ने नि, जहाँ काम गर्दै भिडियो हेर्न सक्ने क्षमता नारीहरूमा हुन्छ। जहाँ नारीहरू आगो लागेको भन्दा पनि बढी कष्ट हुने बच्चा जन्माउँदाखेरिको त्यो कष्ट मानिन्छ भने त्यस्तो गर्नेले नारीहरूले मोबाइलको प्रयोग गरेर आफूमा शिक्षा आयोजन गर्न त सक्नुहुन्छ, त्यो मलाई थाहा छ। जहाँ पुरुषार्थ नारीलाई घरमा राखेर बन्दी जस्तो राखेर कैदी गराएरमा छैन र नारीलाई आफूसँगै हातेमालो गरेर सँगै हिँडेर प्रगतिमा जानुमा मानिन्छ भने त्यसै गरी आमाले पनि बेमा हेर्नुहोस् ज्वाइँ साहब, अब यसलाई तपाईँले मारे तपाईँलाई पाप पाले पुण्य भनेर होइन, हेर्नुहोस् ज्वाइँ साहब मेरो छोरीलाई लानुहोस्, छोरी र तपाईँ मिलेर राम्रो प्रगति गर्नुमा भन्नुपर्छ आमाहरूले। यसरी हामीहरूले समाजलाई परिवर्तन गराउन सक्छौँ। त्यसै गरी दुर्गम क्षेत्रहरूमा, दुर्गम क्षेत्र हुम्ला जुम्लामा पनि अब विद्यालय त छैन, राम्रो बाटै छैन, विद्यालय त कहाँबाट हुन्छ? विद्यालयको सट्टामा कोरोनाले हामीलाई पेलेको बेला हामीले अनलाइन क्लासेस सबैले पढ्यो होला, पढेनौँ त? पढ्यौँ नि। अनलाइन क्लासेस त छ नि, कहाँ पनि अनलाइन क्लासेसको त हामीले एउटा राख्न सक्छौँ नि, अवश्य राख्न सक्छौँ। त्यसरी राखेर त्यसरी पढेर शिक्षा लिन सकिँदैन त। महोदय, समस्या अवसरको होइन, समस्या उपस्थितिको हो।
सिर्जनात्मक प्रविधिद्वारा शिक्षा हासिल गरेपछि नारीहरूमा क्षमता आउँछ। क्षमता आएपछि देशको सबै लोकसेवा आयोगमा पनि, कार्यालयमा पनि नारी र पुरुषको स्थान बराबर भएपछि नारीहरू के हुन्छन् त? आत्मनिर्भर हुन्छन्। आत्मनिर्भर भएपछि त समानता त आइहाल्यो नि। यसरी हामीहरूले देशलाई राम्रो तर्फ लान सक्छौँ भने देश राम्रो भए विश्व कसरी राम्रो नहोला होला त? विश्वमा लैङ्गिक समानता कसरी नहोला त? महोदय, द्वापर युगमा श्री कृष्णले भन्नुभएको थियो, जता नारी यस्तो पूज्यते रहन्थे त्यत्रो देवता। अर्थात् जुन ठाउँमा नारीको पूजा हुन्छ त्यो ठाउँमा देवताको वास हुन्छ। अब हामीहरू सम्पूर्णले महिला र पुरुष एकै हुन्, जहाँ शिव हुन्छन् जहाँ त्यहाँ शक्ति हुन्छन् भनेर सबैजना मिलेर हातमालो गरेर अगाडि लैङ्गिक समानतामा बढ्न सके देश विकास, विश्वको विकास, समाजको विकास र विश्व एकदमै सुन्दर ठाउँ हुन जानेछ। यति भन्दै म पुरो बन्जरा यहाँबाट।